मायाको बारीमा प्रीतिको फुल सम्हाली राख है कुसुमे रुमाल। हजुर माता हो भनेर सोध्नु भएको थियो कि। फर्स्टमा फ्रेन्डसिप गर्ने मान्छे चाहिँ अब अलिक डराउँथ्यो। फर्स्ट लेडीमा चाहिँ म हो। मैले क्रिया बसेँ ड्याडीको लागि मैले 13 दिनसम्म नुन बारेँ होइन।
बसेको छ नि।
कहिलेकाहीँ त अति नै फोहोर भयो भने त म सरममा हालिदिन्छु, सरम भिजाइदिन्छु म कपाल। मेरो पुरै आँखा सेतो थियो कि व्हाइट लेस लाएर। अनि त्यो मान्छेले अब यो भूत भनेर चिच्यायो कि अब भूत होइन।
हेलो एन्ड नमस्ते दर्शकवृन्द, हेर्दै हुनुहुन्छ च्यानल आइएमजी र च्यानल आइएमजीमा आज पनि म उपस्थित भइसकेको छु भीम घिमिरे र मसँगै एकजना गेस्ट हुनुहुन्छ। उहाँ चाहिँ एकदमै डरलाग्दो लेडी हुनुहुन्छ जसले फेसभरि र बडीभरि ट्याटु हान्नुभएको छ, त्यस्तै गरी कपाल पनि डेडलक गर्नुभएको छ। जो कोही व्यक्तिले पनि उहाँलाई फर्स्ट टाइम देख्यो भने नतर्सेला भन्न सकिन्न है। सो यस्तो लेडी हुनुहुन्छ आज हामीसँग झरना गुरुङ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। झरनाजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ? एकदम हक्की हुनुहुन्छ है, पुरा हेर्दै डन टाइपको, मलाई त एकदम गाह्रो भइरहेछ हौ बस्न पनि अगाडि।
त्यस्तो डन छैन म, त्यस्तो छैन।
होइन, यो तपाईँको गेटअपले छ नि, ट्याटु अनि डेडलक, ओ my God.
हजुर यो अब यस्तै भएर सायद होला तपाईँहरूलाई डर लाग्ला, तर नर्मल लाग्छ मलाई चाहिँ।
तर जे होस्, मान्छेले तपाईँलाई कोही नयाँ मान्छेले एकैचोटि देख्यो भने त सक्नुहुन्छ होला है, पुरै डराउँछ होला।
सक् त हुन्छ कहिलेकाहीँ मान्छेहरूले अब नर्मली अब कस्तो केटी होला सोच्दो रहेछ होइन, र कतिले चाहिँ फेरि माता हुन्छ। हिजो नि मलाई, हिजो भनौँ, हिजोको यो चाहिँ त्यो हो होइन, जस्ट हिजो नि एउटा मेरो घरनिर म बसिरहेको होला, एउटा दुईजना मान्छेले चाहिँ मलाई हजुर माता हो भनेर सोध्नु भएको थियो कि, अनि मैले होइन म माता भनेँ। जस्ट नर्मल मान्छेहरू अलि अचम्मै मान्छ कि कस्तो खालको मान्छे हो भनेर सोध्दो रहेछ कि।
झरनाजीको अलिकति फ्यामिलीतिर जाउँ न, फ्यामिलीमा को को हुनुहुन्छ अनि यो गेटअपको लागि फ्यामिलीसँग कतिको स्ट्रगल गर्नु पर्यो?
मेरो फ्यामिलीमा अहिले चाहिँ मेरो भाइ छ, मम्मी छ अनि म मात्र, हामी तिनजना मात्रै हो। ड्याडी चाहिँ हुनुहुन्न। त्यस ड्याडी बित्नु भएको 5-6 वर्ष भइसक्यो। त्यस पहिला पहिला अब ड्याडीले चाहिँ अलि भनौँ न यो मेरो लुक्समा चाहिँ अलिक त्यो गर्नुहुन्थ्यो, कम्प्लेन गर्नुहुन्थ्यो कि यस्तो भइरहेछ, पछि गएर छोरी यसरी भइरहेछ, अब पछि गएर के हुने कि नहुने हो, कसले बिहे गरेर लान्छ, त्यस्तो टाइपको त्यस्तो हुँदो रहेछ। मेरो मम्मीलाई पनि हुन्छ। अनि त्यसपछि सोसाइटी भयो, सोसाइटीले पनि भन्थ्यो यस्तो केटी अब यस्तो भइरहेछ, कसले बिहे गर्ने, आफ्नो छोरीलाई सम्हाल्न सक्दैन भन्थ्यो। मैले धेरै स्ट्रगल गरेको छु भनौँ न, धेरै अब अर्काको समाजको कुरा सुनेर फ्यामिली त खासै मम्मीले मेरो फ्यामिलीमा चाहिँ कसैले पनि त्यस्तो भनेको थिएन होइन। रिलेटिभ्स पनि भन्थ्यो, मेरो भनौँ मेरो कजन मेरो मामाहरू घरबाट पनि अलिक भन्थ्यो, तर अहिले चाहिँ त्यस्तो केही पनि छैन है, पहिला जस्तो छैन नि त अहिले, किनभने चेन्ज भइसक्यो नि त, अहिले जमाना पनि चेन्ज भइसक्यो। प्लस अहिले मलाई कस्तो भन्दा पनि चिन्ने धेरैले चिने पनि भएर होला सायद, जस्तो देख्छु म त्यस्तो छैन भने नि थाहा छ नि त मेरो फ्यामिलीलाई, ए जस्तो भइरहेछ तर मेरो छोरी त्यस्तो छैन भनेर जस्तो लुक्स गरे पनि उसको मन राम्रो छ, सबैलाई त्यो गर्छ भनेर चाहिँ त्यस्तो आजकल चाहिँ त्यस्तो केही भन्नुहुन्न। जस्ट फ्यामिली चाहिँ अति सपोर्ट छ, मेरो भाइले सपोर्ट गर्छ, गर्नु नगर्ने भनेको ड्याडीले हुनुहुन्थ्यो, अब ड्याडीले अहिले उहाँ नै हुनुहुन्न, तर मम्मीले चाहिँ अति सपोर्ट गर्नुहुन्छ।
ड्याडीले चाहिँ जे होस् गाली गर्नुहुन्थ्यो एकदमै?
गाली हुँदा नि त्यस्तो गाली चाहिँ गर्नुहुन्थेन, म ड्याडीसँग बोल्थेन भनौँ न, हामी ड्याडी र म त अब दुश्मन जस्तो थियो कि घरमा पहिलेदेखि नै त्यो अब ग्रह दशा नमिल्या भन्नुहुन्थ्यो नि त, त्यस्तै थियो कि ड्याडी मसँग त्यति म 3-4 वर्ष ड्याडीसँग बोल्थेन पनि। अब मैले राम्रोसँग बोलाएँ भने नि ड्याडी म बोल्नुहुन्थेन कि, अन्त हामी एकअर्कालाई बोल्दै बोल्थेन, एकअर्कालाई सँगै बस्छ तर हामी एकअर्कासँग बोल्थेन कि, हुन्थेन, धेरै हुन्थेन।
बोलचाल नै हुँदैन थियो है। अब यो ट्याटुको सुरुवात कहाँबाट भयो? तपाईँले फर्स्ट ट्याटु कहाँ कुन ठाउँमा हान्नुभयो? तपाईँको आफ्नो बडीको कुन पार्टमा हान्नुभयो र कहाँ गएर हान्नुभयो?
मेरो फर्स्ट ट्याटु चाहिँ मेरो स्कल हो होइन। यो चाहिँ मेरो उता हेटौँडाको साथीले भनौँ न एउटा दाइले सुभाष लामा भनेर उहाँले हानिदिनु भएको। जस्तो यो चाहिँ मैले यता ठमेलमा चाहिँ उहाँको एउटा स्टुडियो थियो कि, ठमेल स्क्वायरमा हुनुहुन्थ्यो, त्यहाँनिर उर्गेन स्टुडियो हुनुहुन्छ क्या ठमेल स्क्वायरमा, त्यहीँ गएर हानेको फर्स्ट ट्याटु मैले।
अलि देखेर हाम्रो क्यामेरामा अलिकति क्लोज दिनुहोस् त, यो यसको मिनिङ पनि एक्सप्लेन गरिदिनुहोस् है।
त्यो चाहिँ मेरो फर्स्ट। यस्तो स्कल भनेको त एउटा अब मुर्कुटा हो नि त, त्यस्तो मिनिङफुल भन्दा नि अब मिनिङफुल चाहिँ छैन। जस्ट मलाई चाहिँ मेरो फेभरेट मलाई स्कल मनपर्छ क्या धेरै, त्यही भएर मैले स्कलको ट्याटु गर्छु धेरै चाहिँ।
फर्स्टमै मुर्कुट्टाको ट्याटु हान्नुभयो।
मलाई अति नै लाइक स्कल भनेपछि हामी जस्तो मान्छेलाई अब फर्स्टमा भनौँ न सुट गर्ने नै यस्तो टाइपको ट्याटु हो नि त, अरू खासै सुट गर्दैन जस्तो लाग्छ मलाई पनि होइन। त्यो मैले चाहिँ अब मलाई स्कलै मन परेर त्यही भएर स्कल ट्याटु हानेको।
जस तपाईँ अलि बच्चैदेखि रफ टफ टाइपमा हिँड्ने, अलि केटा जस्तो हक्की भएर हिँड्ने टाइपको हुनुहुन्थ्यो?
पहिला थिएन, स्कुल लाइफमा त्यस्तो थिएन। स्कुल लाइफमा त अब दुई जुल्ली बाटेर हिँड्नु पर्थ्यो होइन। अब स्कुल लाइफमा त्यसरी पियर्सिङहरू यताउता गर्नु सोचाइ पनि थिएन, प्लस अनि त्यस्तो सोचाइ पनि हुन्थेन नि त मान्छेकोमा। जब म अब उमेर बढ्दै गयो, अब कलेज पनि पढ्दै गयो, त्यसपछि अब मैले भनौँ न अब मलाई पहिलेदेखि नै राम्रो मन पर्थ्यो, स्केचहरू मनपर्ने, ट्याटु पियर्सिङ अति मन पर्थ्यो कि, इन्ट्रेस्ट थियो नि त मलाई। तर मैले सोचेको थिएँ म पछि गएर गर्छु भनेर सोचेको थिएँ मैले। त्यसमा 11 12 आएर मैले हेरेँ, तर पछि गरेन कि। त्यसपछि मैले ब्याचलर उता गरेपछि चाहिँ मैले जस्ट अब आफूलाई पनि चेन्ज गरेको कि किन चाहिँ अब आफ्नो मन मारेर किन राख्ने होइन, अब मन आफूलाई गर्ने इच्छा छ भने त गरिदिनु भनेर मैले आफूलाई यस्तो लाइक गरेँ।
आफ्टर +2 चाहिँ फर्स्ट टाटु गर्नुभयो।
हजुर हजुर।
त्यो बेला त जे होस् धेरै अघि नै भनिसक्नुभयो, धेरै स्ट्रगल गर्नुभयो भनिहाल्नुभयो। अनि साथीहरूले चाहिँ के भन्दै थियो, कतिको सपोर्टर थिए साथीहरू, कि साथीहरू पनि डराउँथे?
फर्स्टमा त अब साथीहरू पनि अब मसँग फर्स्टमा फ्रेन्डसिप गर्ने मान्छे चाहिँ अब अलिक डराउँथ्यो, कस्तो केटी छ है, यस्तो हेर्दा यस्तो केटा जस्तो छ, फुट लाग्छ छ भन्दो रहेछ नि त। तर त्यस्तो थिएन म, डन अलिक अब म कलर ड्रेसमा नि अब हुन्छ नि केटा जस्तो भएर हिँड्थेँ कि, त्यो भएर पनि मान्छेले अलिक अकमगाउँथ्यो कि मसँग बोल्न, मसँग फ्रेन्डसिप गर्न।
डन पारा होइन?
तर पछि अब साथी भयो त्यो भएपछि चाहिँ नजिक भएपछि चाहिँ खासै उनीहरूले केही प्रब्लम छैन कि अहिले चाहिँ जस्ट हामी उनीहरूको देखेको बानी, उनीहरूसँग बोलिरहेको बानी भएर होला उनीहरूले खासै त्यस्तो भन्छ कि आजकल त त्यस्तो खासै हामीलाई त्यस्तो उयो लाग्दैन भन्छ कि, किन हामी देखेर पनि हुन्छ नि त, सँगै बस्यो हिँड्यो घुम्यो गर्दाखेरि चाहिँ त्यस्तो आजकल त्यो साथीहरूले नि त्यस्तो प्रब्लम चाहिँ केही पनि भनेको छैन। जस्ट राम्रै छ, जे छ तर राम्रै छ, उनीहरूलाई झन् उनीहरू प्राउड फिल गर्छ कि त हाम्रो साथी भइस् भनेर भन्छ कि।
नेपालमा बढी सस्पेन्सनको ट्रेन्ड भनौँ अथवा तपाईँले नै फर्स्ट टाइम गर्नुभएको है?
फर्स्ट लेडीमा चाहिँ म हो, तर फर्स्ट भनौँ न अब उहाँ चाहिँ ह्याङ्गिङ म्यान चाहिँ हाम्रो पोखरामा हुनुहुन्छ भन्दै उहाँले गर्नुभएको छ।
लेडीमा।
त्यस्तै सेकेन्डमा हाम्रो ठाउँमा हुनुहुन्छ राजीव दाई, राजीवलाई उर्गेन ट्याटु स्टुडियो उहाँले गर्नुभएको छ। र फर्स्ट लेडीमा चाहिँ मलाई नै भनिन्छ।
लेडीमा चाहिँ तपाईँ हुनुहुन्छ। सो कस्तो भयो फर्स्ट एक्सपिरियन्स त्यो, अब के अरे सस्पेन्सन गर्दा गाह्रो साह्रो, त्यसको बारेमा अलिकति एक्सप्लेन गरिदिनुहोस्।
अब एक्सप्लेन गर्दा चाहिँ कस्तो हुन्छ अरे, त्यस्तो खासै चाहिँ मलाई डर चाहिँ लागेको थिएन है।
फर्स्टमा डर लागेन?
फर्स्टमा डर लागेन, अब नर्मली छेडेर झुन्डिनु त हो होइन, जस्ट डर चाहिँ लागेन। अनि अब हाम्रो त अब स्पेनबाट आउनुहुन्थ्यो कि खैरे थियो कि एउटा जोएल भन्ने, उहाँले चाहिँ गरिदिनु भएको मेरो सो, हाम्रो सो गरेको थियो कि भिरकुटी मण्डपमा। त्यो बेला अब भनौँ न गरेँ, छेड्थ्यो, पियर्स गर्थ्यो, अन्त दुख्न त दुख्छ, पियर्सिङ गर्दा दुख्छ, पियर्स गरेर झुन्डाउँदा चाहिँ खासै त्यस्तो दुख्दैन, किनभने आफूलाई नै मासु चुडे जस्तो फिल हुँदो रहेछ कि, त्यस्तो हुँदैछ। तर रमाइलो रमाइलो जस्ट फर्स्टमा त्यो अब ह्याङ्गिङ गर्दा झुन्डाउँदा हल्लाउँदा चाहिँ जस्ट रमाइलो लाग्छ कि, तर एक मैले के चाहिँ चुडिन्छ कि चुडिन्छ डर पनि लाग्दछ मनमा, तर खासै त्यस्तो केही पनि प्रब्लम चाहिँ हुँदैन। र अरू मान्छेले नै भन्छ कि यो पियर्स यस्तो गर्ने बेला दुख्दैन भन्छ होइन, दुख्न त दुख्छ, त्यस्तो अब सहन सक्छ त मसँग छ नि त। अनि मान्छेले सोध्छ पनि तैँले के गरेर युज गर्यो यस्तो, लाइक अब ड्रग्सहरू युज गरेर छेडेर झुन्डिने हो कि लाइक के गर्ने हो कि भन्छ कि, तर त्यस्तो केही पनि होइन, नर्मली कि जस्तो त फ्रेसमा गरिन्छ क्या। जस्तो अब त्यो खैरहरूले पनि यो भनौँ न ड्रग्सहरू युजहरू गरेर चाहिँ त्यसरी झुन्डाउनु त्यस्तो केही पनि गर्दैन, जस्ट नर्मल यत्तिकै नर्मली छेडेर झुन्डिने हो।
इन्जेक्सन पनि केही केही युज गर्नुभएको थिएन? सो अब यो पियर्सिङतिर जाउँ। नाकमा पनि यो बुलकी त हाम्रो हजुरआमाहरूले लगाउने बुलकी त अलि अर्कै खालको हुन्थ्यो, तपाईँको त यो अर्कै खालको छ, के हो यो? अलि हेर्दै डर लाग्दो छ नि।
यो चाहिँ हड्डीबाट बनाएको हो, यो चाहिँ मैले ट्याटु कन्भेन्सनमा लिएको थिएँ कि। अनि यो चाहिँ भनौँ न अब पहिला पहिलाको भनौँ न, यो त पहिला पहिलाको चलन हो नि त, जस्तै कानभरि छेड्ने, यो हजुरआमाहरूले छेड्नुहुन्छ नि कानभरि छेड्ने, नाकमा बुलकी अनि हुन्छ नि कहाँ छेड्नुहुन्छ नि त, त्यही त। अनि त्यो पनि पहिला त्यो अब त्यो पो एउटा कल्चर थियो होइन, ट्रेडिसनल थियो। यो पनि अहिलेको जमानामा यसलाई कल्चरलाई चाहिँ अब मान्छेहरूले चाहिँ फेसन तरिकाले लिएको छ नि त, तर मोडिफाई गरिदिएँ मैले चाहिँ होइन।
मोडिफाई गर्नुभयो तपाईँले।
जस्ट मलाई यो बुलकी यसलाई पनि बुलै भयो, बुलकी नै भन्छ नि त नेपालीमा त, त्यो भएर मैले यो बुलकी पनि अब मैले चाहिँ होल बनाएर टनेल बनाएर ठुलो खालको हालेको छु कि मैले चाहिँ।
अनि यसले सास फेर्नलाई गाह्रो हुन्न भने यत्रो ठुलो नाकै टालिएला जस्तो छ त।
गाह्रो हुँदैन होइन, होइन सासबाट नाकबाट जान्छ नि त, त्यस्तो केही प्रब्लम हुँदैन होइन।
कस्तो भने देख्दा त होइन, सुत्ने बेलामा चाहिँ गाह्रो हुन्छ जस्तो लाग्यो मलाई।
सुन्ने बेलामा म खोल्छु, म खोलेर सुत्छु म।
ए खोल्नुहुन्छ। कानको पनि चेन्ज गर्नुभएछ, पहिले अर्को गोलो लगाउनु भएको थियो, टनेल भन्छ।
अब पहिला टनेल थियो, अहिले चाहिँ यो अर्कै चेन्ज गराउनु पऱ्यो नि त, अनि अहिले चाहिँ यस्तो खालको हाल्दैछु कि
कान पुरै जान लागेछ त।
होइन। यो कान यत्तिकै मैले बनाएको हो, त्यस्तो जाँदैन, यस्तै हो, जाँदैन यो चाहिँ। अब
अब यो डेडलकको कुरा गरौँ। डेडलक यो कहिले बनाउनु भयो अनि कहाँ बनाउनु भयो? एकदम खतरा देखिरहेछ, एकदम राम्रो देखिरहेछ है। यसको बारेमा
होइन मेरो धेरै पहिला अगाडि पनि ड्रेडलक, त्यति बेला चाहिँ मैले अब मेरो ड्याडी जब मेरो ड्याडी बित्नु भयो होइन, त्यसपछि चाहिँ अब ड्याडीले चाहिँ अब भनौँ न मेरो लागि क्रिया बस्दै छोरा सरी भन्दाखेरि मैले कपाल, हजुर मैले कपाल काटेर अब त्यो कुरा चाहिँ मान्छेले कतिले पत्याए पनि छैन होला होइन, तर मेरो फ्यामिलीलाई थाहा छ, मेरो साथीहरूलाई थाहा छ, कि साथीहरूलाई थाहा छ होइन, कतिले मैले के गरेको छु।
भन्नुभएको थियो।
तर मेरो फेसबुकमा पनि कमेन्ट गरेको छ कि यस्तो पनि हुन्छ र केटी मान्छे क्रिया बस्छ, कति सुने पनि होला तपाईँ होइन, छन् होइन।
छ नि कति होइन त्यस्तो घटनाहरू छ नि, केटीले बसेको छ नि।
मैले नि काटेको थिएँ, मैले क्रिया बसेँ ड्याडीको लागि मैले 13 दिनसम्म नुन बारेँ होइन, भाइसँग क्रिया बसेँ। त्यो बेला काटेको थिएँ पहिला ड्रेडलक मेरो। पछि फेरि मैले ड्रेडलक एक्सटेन्सन गरिदिएँ, पछि फेरि लास्ट टाइम फेरि मैले काटिदिएँ कि अब त्यस्तै आफ्नै कुराले टेन्सनले भनौँ न, आफ्नै एउटा भित्री कुरा थियो कि त्यसले गर्दा कपाल काट्दैछ चाहिँ फेरि अब चाहिँ म लाइफमा कहिल्यै कपाल काट्दिनँ, अब चाहिँ ड्रेडलक चाहिँ म अब कहिल्यै गर्दिनँ भनेर मैले बनाएको छु। यो चाहिँ मैले घरमै बनाएको, मेरो साथीलाई मैले बोलाएँ, उसको हामीले गरिदिने, मैले उसको गरिदिने, उसले हाम्रो गरिदिने जस्तो छ क्या। त्यस्तो त्यो एकअर्कामा त्यो साथीभाइमा पैसाको कुरा ठुलो हुँदैन नि त होइन, त्यही भएर मैले चाहिँ यो चाहिँ घरमै गरेको
अनि यो 1.5 लाख मैले अलिकति छुएँ है, यो यसले सुत्न ओर्न गाह्रो हुँदैन, एकदम कडा छ, नुहाउने बेलामा पुरै लट्टा पर्दैन?
होइन। लट्टा त अहिले परिरहेको छ होइन।
लट्टा त परेकै छ, अब कसरी नुहाउनुहुन्छ तपाईँ?
हजुर नुहाउने नर्मली लाइक यस्तै नुहाउने हो, अब त्यस्तो त्यो दुख्न त दुख्छ है, स्याम्पूले नुहाइन्छ होइन। अनि स्याम्पू नुहाउँदाखेरि टाउको जब पानी पर्छ नि त्यसपछि अनि पानी परेर हाल्दाखेरि जब स्याम्पू लगाएर निस्किँदाखेरि त कपालै भारी हुन्छ होइन, सुक्न टाइम लाग्छ, गाह्रो हुन्छ नि घोच्न, राति सुत्दाखेरि अप्ठ्यारो हुन्छ, फालेर सुत्नु पऱ्यो।
अनि स्याम्पू पखाल्न पनि धेरै टाइम लाग्छ होला नि त, भित्रभित्र पुगिसकेपछि।
हजुर त्यो झन् भित्रभित्र पुग्यो त्यो त नि होइन। अनि कहिलेकाहीँ त भनौँ न अब एउटा कस्तो हाँसो कुरा होइन, कहिलेकाहीँ त म हुन्छ नि कहिलेकाहीँ त अति नै फोहोर भयो भने त म सरफमा हालिदिन्छु, सर्फमा भिजाइदिन्छु म कपाल होइन, कपाल भिजाएर राख्छु, जस्तो आधी घन्टा टक्क भिजाएर आएछ नि त म निकालेपछि चाहिँ सफा देख्दो रहेछ क्या सर्फमा।
अनि त भित्रभित्रसम्म धुलो परे हुन्छ नि त, अब स्याम्पूले मात्र त जाँदैन।
त्यो भित्रै हुन्छ धुलो, अहिलेको काठमाडौँको धुलो हेर्नु कति धेरै छ होइन, अहिले म भर्खर घरबाट आएँ नि, अहिले म कति धुलो पसिसकेँ, त्यस्तै हो क्या नर्मली त्यही हो। जस्तो धुनु चाहिँ त्यस्तो गाह्रो हुँदैन, तर सुक्न गाह्रो हुन्छ, सुत्न अप्ठ्यारो हुन्छ। अब साथीभाइहरूसँग यसो औँला मारेर यसो बस्नु पर्दैन, घोच्यो है तेरो कपालले भनेर गाली गर्छ, मेरो नजिक नबस भन्छ, त्यही हो कि।
यसलाई मेन्टेन गर्न चाहिँ गाह्रो छ।
मेन्टेन गर्न गाह्रो छ आफूले। अब यस्तो उस्तो गरेको छ, कहिलेकाहीँ मान्छे भन्छ जुम्रा पर्दैन भन्छ, चाया पर्दैन भन्छ, आफूले केयर गरे पो पर्दैन त। अब केयर नगरिकन फोहोर भएर हिँड्ने, अब टाउ स्याम्पू पखाल्नु राम्रोसँग नपखाल्ने, त्यस्तो जुम्रा सुम्रा अब उतै चायाहरू परिहाल्छ नि होइन।
जस तपाईँलाई घरबाट बाहिर निक्ले कुनै इभेन्ट छ, घरबाट बाहिर निक्लिनु पऱ्यो भने कति जति टाइम लाग्छ? अब यो सबै कुरा मेन्टेन गर्नु पऱ्यो, यो गहनादेखि लिएर होइन सब। अब नर्मली घर बस्दा त सबै लगाइराख्नुहुन्न होला।
होइन सबै लगाउँछु, नाकको कुरा चाहिँ नाकको लाउँदिनँ, कानको लाउँदिनँ, नर्मली अरू चाहिँ त्यस्तो त्यही हो। नर्मल म त्यस्तो
यो कपाल सपाल सबै मिलाएर निक्लिने कति जति टाइम लाग्छ?
कपाल त मिलाउनै पर्दैन नि, लाग्दैन।
2-3 घन्टा लाग्दैन?
कस्तो हो कपाल त कस्तो भन्दाखेरि गोर्नु पर्दैन, मेरो कपाल यसो लगाएर कहाँ कसरी गर्ने डिजाइन गर्ने भन्ने पनि पर्दैन, छोडिदिएँ।
कोर्नु त पर्छ। ए नुहाउन चाहिँ 2-3 घन्टा लाग्छ त्यसो भए।
नुहाउन चाहिँ 1 घन्टा भनौँ न, 1 घन्टा आधी घन्टा टाक्राकै लाग्छ होइन। अब भिजाउनु पऱ्यो, आधी घन्टा राख्नै पऱ्यो होइन, त्यस्तो छ। तर नर्मली बाहिर निस्किनु पऱ्यो भने चाहिँ त्यही मलाई आधी घन्टामा सकिन्छ। लुगा सट्ट लगायो, लुगा चाहिँ कुन लगाउने भनेर त्यो चाहिँ कन्फ्युज हुन्छ कि आज के लगाउने कसो लगाउने हुन्छ। अब हल्का त्यो मेकअप पनि धेरै गर्दैन, नर्मली हल्का लिपस्टिक लगायो, हल्का एउटा क्रिमहरू लगायो, लाइक यसो यसो लगायो, सिधै जस्ट मेरो 5 मिनटमा हुन्छ त्यस्तो अरूभन्दा नि। अनि जस्ट आधी घन्टा भनौँ न त्यो मात्रै निस्किन सक्छु म।
अब यो हातमा पनि कसैको फेस बनाउनु भएको छ, अलिकति देखाइदिनु है क्यामेरातिर।
हजुर चाहिँ मेरो ड्याडीको
ए ड्याडीको फेस पुरै ट्याटो बनाउनु भयो।
फोटो हो, ड्याडी हुनुहुन्छ। हजुर
जस ड्याडीसँग टर्म्स नमिले पनि ड्याडीलाई जे सम्मान चाहिँ गर्नु भएको छ।
सम्मान पनि गर्छु, माया पनि गर्छु, तर उहाँले मलाई तर भनौँ न उहाँ चाहिँ अब गर्नुहुन्छ हुँदैन, म उहाँको छोरी हो, उहाँले गर्नुहुन्छ उहाँले नि गर्नु त हुन्छ, तर म।
अभियसली जुनसुकै प्यारेन्टले पनि गरिहाल्नुहुन्छ, तर।